پارہ ارتھات کھنڈ 1، سورہ 2، البقر ارتھات بچھڑا، آیت نمبر 104، 5 اور 106۔ ایشور کے شبھ نام سے کرتا ہوں پرارمبھ، جو کرپا کا سندھو ہے مکھ دیا استمبھ، مکھ دیا استمبھ۔ حسد جلن اور بغض و عداوت، سدا یہودی دل میں نفرت۔ حسد جلن اور بغض و عداوت، سدا یہودی دل میں نفرت۔ لے کے کرتے تھے व्यवहारा, یہ प्रभु को ना हुआ गवारा। आप अंतिम अवतार मुहम्मद, सृष्टि सृष्टा की जो सरहद। हास्य व्यंग की भाषा शैली, बोली बोली सदा विषैली। शब्द राइना ही कहते थे, जिसको लोग सभी सुनते थे। अर्थ है जिसका कान लगाओ, बात को मेरी ध्यान में लाओ। आकर्षित करते थे सारे, इसी शब्द के सब इनकारे। नबी मुहम्मद प्रभु प्यारे को, यानी अंतिम अवतारे को। यही शब्द अहले ईमाना, अच्छा बेहतर समझा जाना। उन्होंने जब अपने मुंह खोले, शब्द राइना वो भी बोले। ये तंज़ और मिज़ाह की भाषा तथा हास्य और व्यंग की भाषा, जो थी बे अदबी की भाषा, इन सब से थी नहीं ये आशा। ये बे अदबी व्यंग अनादर देख के फिर ये बोला ईश्वर। ऐ ईमान की दौलत वालो, अपने को कुछ और संभालो। जब मेरे महबूब से बोलो, अदब मोहब्बत से लब खोलो। जब भी हो ना कभी मुखातिब, शब्द चुनो तुम सुंदर वाजिब। नम्र भाव से जब लब खोलो, पहले तुम उंजुरना बोलो। उंजुरना का अर्थ है प्यारा, शिष्टाचार है इसमें सारा। अर्थ ये महबूब मुकर्रम सल्लल्लाहु अलैहि वसल्लम, कृपा दृष्टि करो महाराजा, दीन दयालु दीन निवाजा। अदब प्रेम आँखों में भर के, नजर हमेशा नीची करके। फिर ये शब्द कहो उंजुरना, नाथ आपकी हम हैं शरणा। फिर कृपा निधि का संबोधन, प्रेम से सुनना अपने कानन। इसी में तुम्हारी भरी भलाई, और यही सच्ची सेवकाई। व्यंग करत हैं जो इनकारी, हत्या और अवज्ञाकारी। घोर यातना वो पाएंगे, जब प्रभु के सम्मुख जाएंगे। घोर यातना वो पाएंगे, जब प्रभु के सम्मुख जाएंगे। दुख पीड़ा गम कष्ट सहेंगे, और हमेशा दुखी रहेंगे, और हमेशा दुखी रहेंगे। अहले किताब यहूद नसारी, बौद्धवादी और इनकारी, नहीं चाहते रब से आकर کوئی بھلائی آپ کے اوپر۔ سمے سمے پر اترے آ کر، کامیاب ہو جس کو پا کر۔ مگر یہ چاہو تو کیا ہوگا، اور بڑھے گا حسد کرو گا۔ حالانکہ جب چاہے جس پر، دیا اتارے کرپا ایشور۔ خاص رکھے رحمت سنگ اس کو، اپنا کر کے چن لے جس کو۔ ایشور کا ہے فضل نرالا، بہت ہے انوگرہ کرپا والا، بہت ہے انوگرہ کرپا والا۔ اے میرے محبوب مکرم صلی اللہ علیہ وسلم، آپ یہ لوگوں سے فرما دیں، صاف صاف ان کو بتلا دیں۔ جب کوئی آیات نشانی ہم نے چاہی کبھی بھلانی، یا آیت کو خارج کرنا، رد کرنا یا نشکریہ رکھنا، تو یہ جملہ اور نشانی ہوتی ہے جو ہمیں ہٹانی، تو پھر ہم اس سے بھی بہتر یا پھر اس جیسی ہی اکثر لے آتے ہیں نئی نشانی، درڑھ کرتے طاقت ایمانی۔ کیا تم کو یہ پتا نہیں ہے اور تمہاری خطا نہیں ہے؟ ایشور سب کچھ کر سکتا ہے اور وہی سب کچھ کرتا ہے۔ وہ سب پر قدرت رکھتا ہے، سب کچھ کرنے کی چھمتا ہے، سب کچھ کرنے کی چھمتا ہے۔